आजको यस भिडियोमा म तपाईलाई फेसबुक तपाई हामीले प्रयोग गर्ने फेसबुक एप्सबाट तपाईको वरिपरि रहेका फ्री वाइफाईले कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने सन्दर्भमा देखाउन गइरहेको छु। हेर्दै गर्नु हाम्रो भिडियो, तपाई हेरिदिनुहुन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमै सिक्नको लागि।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
र त्यसको लागि तपाईले तपाईको फेसबुक एप्स ओपन गर्नुहोला। तपाईले एन्ड्रोइड मोबाइल र आइओएसमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र सर्वप्रथम तपाईको पुरानो भर्जन छ भने तपाईको फेसबुकलाई अपडेट गर्नुहोला। जस्तै तपाईले ओपन गर्नुहुन्छ, यस्तो हुनेछ र यहाँ तपाईले देख्न सक्नुहुन्छ थ्री डटमा जानुहोला र यो आउनेछ। तपाईले स्क्रोल डाउन गरेर जानुभयो भने तपाईले यहाँ तपाईको सी अलमा जानुहोला। त्यसपछि सी अलमा गइसकेपछि तपाईले अझै स्क्रोल डाउन गरेर यहाँ तपाईले रहेको छ फाइन्ड वाइफाई भन्ने रहेछ, यसलाई ओपन गर्नुपर्ने हुन्छ। र यहाँ find free and public wifi wherever you are भनेर देखाइएको छ र तल इनेबल फाइन्ड वाइफाई देखाइएको छ। हामीले इनेबलमा क्लिक गर्नुपर्ने हुन्छ। यो पहिलोपल्ट तपाईँलाई आउँदै हुनुहुन्छ भने यो इनेबल देखाइनेछ। यदि तपाईँ पहिलोपल्ट होइन, पहिले नै आइसक्नु भएको छ भने जरुरी छैन। हामी यति बेला इनेबलमा क्लिक गर्नेछौँ र यो ओपनिङ हुने क्रममा छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ जति पनि देखाइएको छ यी हाम्रा ओपन वाइफाई हुन्। वाइफाईहरू क्लोज नेटवर्कहरूको बारेमा यहाँ सबै देखाइएको छ हैन। यसरी तपाईँ बसेको वरिपरिका नेटवर्क, वाइफाई नेटवर्कहरू तपाईँलाई देखाइनेछ। यदि तपाईँको वरिपरि कुनै पनि त्यस्तो नेटवर्कहरू छैन भने तपाईँले त्यो देखाइने छैन। र यहाँ तपाईँले राइट साइडको माथिल्लो कर्नरमा म्याप भन्ने देखाएको छ। त्यो म्यापबाट तपाईँले म्याप हेरेर तपाईँले म्यापबाट पनि पत्ता लगाउन सक्नुहुने, सजिलो हुनेछ तपाईँलाई। र अर्को कुरा, त्यसबाट तपाईँले जिपिएसको माध्यमबाट तपाईँहरूले ट्र्याकिङ गरेर तपाईँलाई त्यो खुल्ला वाइफाई भएको ठाउँसम्म तपाईँलाई जान पनि मद्दत गर्नेछ है। ओपन गर्छु म्याप, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्याप, र मैले यो म्यापलाई क्लोज गरेको छु, बन्द गरेको छु, किनकि को कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ तल भिजिट पेज र देखाएको छ। यो एउटा वाइफाई हो। र अर्को कुरा के देखाएको छ, गेट डिरेक्सन भनेर देखाएको छ। यो डिरेक्सनबाट तपाईँले त्यो ठाउँसम्म तपाईँलाई देखाइनेछ जिपिएस, अथवा तपाईँले रोडहरू देखाइनेछ, बाटो देखाइनेछ, पुग्नको लागि सजिलो देखाइनेछ है। जस्तै यो म्याप खुल्नेछ, यो म्यापबाट तपाईँले त्यो ठाउँमा सजिलोसँग पुग्न सक्नुहुनेछ। मैले यहाँ क्लोज गर्नेछु र मैले बन्द गरेको छु। र तपाईँले तल देख्न सक्नुहुन्छ 3 मिनट भनेछ 800 मिटरको टाढामा जुन रहेको छ। तपाईँले त्यस्तै तपाईँको पनि केन्द्रबाट, ठाउँबाट त्यो कति टाढा हो, नजिक हो, यसरी नै तपाईँलाई देखाइनेछ र यसको माध्यमबाट तपाईँले सजिलोसँग त्यो ठाउँ पत्ता लगाउन सक्नुहुनेछ र तपाईँले फ्री वाइफाईहरू चलाउन सक्नुहुनेछ। मलाई ब्याक गर्छु एकचोटि र ब्याक गरिसकेपछि म तपाईँलाई यहाँ आउँछु र म केही कुरा भन्छु। र यसमा चाहिँ के छ भने जुन ठाउँबाट जुन वाइफाईले चाहिँ तपाईँहरूको पब्लिकको लागि छोडिएको छ र त्यो सबैले युज गर्न सक्छन्, त्यस्तो वाइफाई मात्रै यसबाट तपाईँले देख्न सक्नुहुनेछ र प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि यो भनेर यो चाहिँ होइन कि तपाईँले जो कोहीको वाइफाईलाई ह्याक गर्न सक्ने कुराहरू अथवा पासवर्ड प्राप्त गर्ने कुराहरू त्यो भने चाहिँ पक्कै पनि होइन। र जोसँग तपाईँलाई पब्लिक छ, अहिले आजभोलि त धेरै ठाउँमा पब्लिक वाइफाई प्राप्त गर्न सक्नुहुन्छ, जस्तै पब्लिक प्लेसहरू, जस्तै रेस्टुरेन्टदेखि लिएर विभिन्न किसिमका सपहरूमा उपलब्ध गराएको हुन्छ। त्यस्तोहरू तपाईँले सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि अरू एप्लिकेसनको जरुरी पर्दैन। यदि हामी सब फेसबुक चलाउँछौँ, फेसबुकबाट सजिलोसँग तपाईँले वाइफाई खोजेर तपाईँले मजाले वाइफाईसँग इन्जोय गर्न सक्नुहुनेछ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि कुरा सिक्नुभएको छ। र अन्तमा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, यो नयाँ फिचर हो, सबै देशमा उपलब्ध भइसकेको छैन। हुनसक्छ तपाईँ बसेको देशमा उपलब्ध नहोला र छिटोभन्दा छिटो यो तपाईँको देशमा पनि उपलब्ध हुनेछ। यति भन्दै हाम्रो भिडियोलाई लाईक सेयर कमेन्ट गरिदिनु होला, च्यानल सोल्टी निकान्सीलाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई यसबाट धेरै कुरा सिक्न मात्रै होइन, धेरै कुरा मनोरञ्जनदेखि लिएर धेरै ज्ञानका कुराहरू हेर्न पनि पाउनुहुनेछ। बिदा चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।